हायर हुन्छ। लोवर भनेको तलबाट, होइन। अब यसलाई विभिन्न क्याटेगोरीमा विभाजन गरिएको छ। जस्तो यो इसेन्स भनेको छ, यो एकदमै अब बेसिक है, इसेन्सको हुन्छ। त्यसपछि यो इमोसनल लेभल हुन्छ है, इमोसनल लेभल हुन्छ। अनि त्यसपछि यो स्पिरिचुअल लेभल हुन्छ। खास हिलरहरू कहाँ गएर काम गर्छ त भन्दा स्पिरिचुअल लेभलमा गएर काम गर्छ है, लाइफ लेसन दिने कुराहरू है। अब धेरै जसो मान्छे के हुन्छ भन्दाखेरि अब धेरै जसो मान्छेहरू यो इसेन्स छ नि, यो फिजिकल लेभलमा हुन्छ क्या है, फिजिकल लेभलमै रहिरहेको हुन्छ धेरै मान्छेहरू है। फिजिकल लेभलमा पनि कोही अलिकति लोवर, कोही अलिकति हाई, त्यति हो, होइन। अब त्यसपछि केही प्रगतिशील मान्छेहरू हुन्छ, उनीहरू चाहिँ यो इमोसनल लेभललाई टच गरेको हुन्छ, इमोसनल लेभललाई टच गरेको हुन्छ। त्यो चाहिँ नि के हो त भन्दाखेरि कार्मिक हो है, इमोसनल लेभलमा हुन्छ तिनीहरू भनेको भावनाको स्तरमा रहन्छ। र त्यसपछि त्यहाँबाट माथि है, त्यो भावनात्मक स्तरबाट त्यहाँ सक्सेस भए पनि अनसक्सेस भए पनि त्यो मान्छे जाने भनेको अब आध्यात्मिक स्तरमा जाने हो है। इमोसनल लेभलमा जस्तो इमोसनल कसैसँग एकदमै राम्रो इमोसनल चाहिँ रिलेसनसिप छ, एकदम मान्छे भावुक छ, त्यहाँ ठ्याक्कै ब्रेक भयो भनेदेखि त्यो मान्छे अब स्पिरिचुअल बन्छ र त्यो इमोसनल लेभलमा उसले अझै ग्रोथ गर्यो, त्यहाँ अझै राम्रो इमोसनल है, इमोसनल कनेक्सन अझै राम्रो भयो भनेदेखि त्यो जाने भनेको स्पिरिचुअल लेभलमा जाने हो। अब यसलाई के भन्छ भन्दाखेरि जस्तो सुरुमा त्यो मान्छेको चाहिँ नि के हुन्छ, त्यसको जन्म सुरुमा जन्म हुन्छ, त्यसपछि यो जन्मलाई स्वीकार गर्ने कुरा हो सबभन्दा लोवर। त्यसपछि अर्थ कनेक्सन हुन्छ, एनिमालिटी भनेको त्यो एउटा चाहिँ प्राणीको रूपमा है, प्राणीको रूपमा चाहिँ के हुन्छ त यो पृथ्वीमा कनेक्टेड हुन्छ त्यो मान्छे। त्यो मान्छे पहिला सुरुमा त्यो मान्छेले चाहिँ त्यो जन्मको स्वीकारोक्ति, त्यसपछि गएर दोस्रो लेभलमा त्यो पृथ्वीसँग कनेक्टिभिटी र एउटा प्राणीको रूपमा हैसियत राख्छ। त्यसपछि त्यो मान्छेले आफ्नो वंशको कनेक्सन राख्छ है, वंशको त्यो चाहिँ नि म यो कुल वंशको मान्छे हो, ममा यस्तो हुनुपर्छ भन्ने खालको चाहिँ नि आउँछ। त्यसपछि बडी, त्यो मान्छे अब बडीको लेभलमा आउँछ कि मेरो शरीर यस्तो छ, यस्तो टाइपको छ भन्नेमा। त्यसपछि यो डिभाइन इनर सोर्सले चाहिँ त्यहाँ अलिकता काम गर्छ कि यो शरीर भनेको चाहिँ अब आत्मा हो होइन, यो चाहिँ नि के अरे दिव्य चाहिँ नि ऊर्जा छ भन्ने कुरा चाहिँ त्यो मान्छेले महसुस गर्छ। त्यसपछि स्पिरिचुअल रूपमा त्यो मान्छेले आध्यात्मिक रूपमा केही चेतनाहरू त्यो मान्छेले चाहिँ नि सोच्न सक्छ क्या, सोच्नेसम्मको कुरा हो यो, त्यो हुन्छ भनेर त्यो पुरा खुलेको अवस्था चाहिँ होइन। त्यसपछिको चाहिँ नि स्टेपमा त्योभन्दा अलिकति माथि चाहिँ के हुन्छ भने त्योभन्दा अलिकति माथि गइसकेपछि उसले आफ्नो शरीरलाई माया गर्ने र उसले आफ्नो पुरानो कुराहरूलाई छोड्ने, त्यसपछि उसले रियलाइज गर्ने है, त्यसपछि रिलेसन इस्युहरू, त्यसपछि आफ्नो आन्तरिक सन्तुलनमा कमी आउने, अनि त्यसपछि उसको चाहिँ नि जेन्डरको कुरा हुन्छ। अब चाहिँ नि त्यो मान्छेमा चाहिँ के हुन्छ भने उसको लैङ्गिक पहिचान हुन्छ। त्यसपछि जिन्दगीमा अगाडि बढ्नलाई उसलाई अलिकति चाहिँ डिफिकल्टिजहरू आउने, त्यसपछि उसलाई चाहिँ नि कुनै सकहरू अथवा चाहिँ मर्छु कि भन्ने खालको चाहिँ नि सोच विचारहरू, अनि त्यसपछि त्यो मान्छे त्यहाँबाट अगाडि बढ्छ। एउटा जन्मेर जब त्यो मान्छे सुरुमा उसको जन्मपछि त्यो मान्छेको चाहिँ पृथ्वीसँगको कनेक्सन, उसको कुल वंशसँगको चाहिँ के अरे त्यसको कनेक्सन, त्यसपछि त्यो मान्छेको लैङ्गिक पहिचान, जिन्दगीमा अगाडि बढ्नको लागि चाहिँ त्यो मान्छेलाई अलिकति अप्ठ्यारो महसुस हुने, त्यसपछि मर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ ज्ञान हुने, त्यसपछि गएर त्यागिन्छ कि मलाई छोडिदिन्छन् कि भन्ने डर, त्यो इस्युहरू आउँछ। त्यसपछि उमा चाहिँ एउटा केही गिल्ट र मलाई चाहिँ अरू मान्छेहरूले चाहिँ अस्वीकार गर्छ कि भन्ने चाहिँ एउटा म त्यो खालको चाहिँ भावना तिनीहरूमा आउँछ। त्यसै गरी अन्यायमा परे भन्ने चाहिँ सोच विचार आउने, त्यसपछि मान्छेहरूसँग कनेक्सन हुनलाई, मान्छेसँग जोडिनलाई त्यो व्यक्तिलाई चाहिँ अप्ठ्यारो महसुस हुने, त्यसपछि त्यो हरेक व्यक्तिमा हुने कुरा हो है यो। त्यसपछि त्यसको भावनात्मक रूपमा त्यो मान्छेको चाहिँ एउटा बाउन्ड्री, त्यो मान्छेको एउटा लिमिटेसन चाहिँ के भइदिन्छ भन्दाखेरि कमी आउँछ। लेक इमोसनल बाउन्ड्रिजमा त्यो मान्छेमा चाहिँ केही एकदमै कम व्यक्तिहरूमा अथवा चाहिँ एउटा सानो दायरामा रहन्छ। त्यसपछि उसको आफ्नो पहिचानको इस्यु, त्यसपछि आफ्नो इमोसनल कुराहरूलाई चाहिँ एक्सप्रेस गर्न नसक्ने अवस्था, त्यसपछि गएर कुनै कुराहरू जस्तो नयाँ कुराहरू जुन अपडेट अपग्रेड हुनपर्ने कुराहरू हुन्छ, त्यो कुरामा चाहिँ नि त्यो मान्छे असक्षम महसुस गर्ने, अनि त्यसपछि अरूसँग डिपेन्ड हुने, त्यसपछि बल्ल त्यहाँबाट माथि उठेपछि, त्यहाँबाट माथि उठ्ने भनेको कहाँ पुग्छ त मान्छे भनेदेखि अब सबै मान्छे त्यहाँ त्यो लेभल पार गर्छ भन्ने कुरा स्योर हुँदैन। त्यो लेभल पार गरिसकेपछि, यी तलका सबै कुराहरू पार गरिसकेपछि त्यो मान्छेमा अब के हुन्छ त भनेदेखि ग्रेटिट्युड, सिम्प्लिसिटी र फर्गिभनेस है। यो भनेको जब त्यो मान्छेले अब आध्यात्मिक, जस्तो यहाँ के भनेको छ स्पिरिचुअल लेभल छ नि, स्पिरिचुअल लेभलमा गयो के, अब त्यो स्पिरिचुअल लेभलमा जानको लागि यसले पहिला के गरेको हुन्छ त यति कुराहरू है, यति कुराहरू उसले महसुस गरिसक्यो। जति छिटो गर्यो त्यति नै त्यो मान्छे ग्रोथ हुन्छ। जति छिटो त्यो मान्छेले यी कुराहरू भोग्यो है, यो फिजिकल लेभल र इमोसनल लेभल पार गरिसकेपछि अब त्यो मान्छेमा के हुन्छ त, त्यो मान्छेमा ग्रेटिट्युड मतलब कृतज्ञता, यो धरती, यो आकाश, यो सारा जगत भगवान्प्रति चाहिँ नि त्यो मान्छे कृतज्ञ। र त्यसपछि सिम्प्लिसिटी, एकदमै साधारण, उसलाई चाहिँ नि लाउन खान हरेक कुराहरूमा चाहिँ अब त्यो मान्छे कुनै तडक भडक कुनै चाहिँ स्पेसल चाहिँदैन, त्यो मान्छे अब सिम्पल चाहन्छ। त्यसपछि फर्गिभनेस भनेको अब त्यो मान्छेले सबैलाई माफ गरिदिन्छ। अब हिलर बन्नेको हिलिङ जर्नी यहीँबाट सुरु हुन्छ, यहीँबाट सुरु हुने हो यो ग्रेटिट्युड, सिम्प्लिसिटी र फर्गिभनेस। यहाँबाट अब उकालो लाग्ने हो है, यहाँबाट उकालो लाग्ने हो। अब सबभन्दा पहिला अब के हुनु पर्यो, ग्रेटिट्युड हुनु पर्यो। म यो धरतीमा जन्म लिन पाएँ, यहाँ मैले सूर्य चन्द्र अनि यहाँ वन जङ्गल पानी यो सबै कुराहरू निःशुल्क रूपमा जुन उपलब्ध छ, हावा, अक्सिजन, यस्तो चाहिँ नि के अरे जन्म पाएकोमा होइन, यो धरतीमा मैले पाइला राख्न पाएको, एउटा मानवको चोला पाएकोमा त्यो व्यक्ति चाहिँ नि अब कृतज्ञ। अनि सिम्प्लिसिटी, सिम्पल, जसरी हुन्छ त्यो मान्छेलाई एकदमै सिम्पल हुन, एकदमै त्यो मान्छेलाई चाहिँ नि एकदमै सरल साधारण हुन मन लाग्ने। र फर्गिभनेस भनेको जिन्दगीमा जति पनि भए सबै मान्छेहरूलाई अब माफी, क्षमा भयो, कुनै चाहिँ कुण्ठा छैन। अब मलाई फलानुले गाली गरिरहेको थियो, फलानुले मेरो यो गरिदिएको थियो, त्यो गरिदिएको थियो, अरू सबै कुराहरू छोडेर त्यो मान्छे सबैलाई माफ गरिदिन्छ आफ्नै तर्फबाट। उहीँ सिधै गएर चाहिँ माफ भन्नु परेन, सम्भव छ भने फोन गरेर ल तपाईँको अस्ति नै यस्तो यस्तो भएको थियो, अब त्यो बेला जे भयो भने म क्षमा चाहन्छु भन्न पाइयो। अथवा त्यो कन्ट्याक्टै छैन तर मनमा कतै छ नि, हो त्यो अब मनको लेभलबाट, आफ्नै मनको लेभलबाट, मेन्टल लेभलबाट ल भइगयो, त्यसले जे गरेको थियो गरेको थियो, अब त्यसलाई दोषी नै ठान्न छोडियो, दोषी नै ठान्न छोडियो। अब जस्तो मान्यो कसैले आजभन्दा 10 वर्ष अगाडि मेरो 10,000 खाइदिएको थियो, चाहियो भनेर लियो बसिदिएन भनेदेखि अब त्यो मान्छेको मनमा कतै न कतै कुण्ठा हुन्छ, त्यसले गर्दा हानि त त्यही व्यक्तिलाई भइरहेको हुन्छ कि मेरो 10,000 त्यसले खाइदियो भन्दै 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 सोद्धा सोध्दै त्यसको दिमाग खराब भइरहेको हुन्छ। फर्गिभनेस भनेको अब त्यसलाई छोडिदिनु, ल अब खाएर खाए सक्यो है, अब त्यसलाई माफ गरिदिनु। त्यसपछि रेस्पोन्सिबिलिटी, डिसिप्लिन र रियलाइजेसन हुन्छ। त्यसले आफ्नो जिम्मेदारी, अब आफ्नो जिम्मेदारी के हो त्यो जिम्मेदारी पुरा गर्ने, आफू अनुशासित रहने र चाहिँ रियलाइज गर्ने, जे कुरा हो नि त्यो कुरालाई चाहिँ नि उसले अब स्वीकार गरेर होइन त्यसले महसुस गर्छ। त्यसपछि love, sharing, I open myself to others भनेको यो मान्छे अब के हुन्छ त माया गर्छ, हरेक मान्छेहरूलाई माया गर्ने। यो माया भनेको चाहिँ त्यो भ्रामक माया होइन, यो माया भनेको चाहिँ अनकन्डिसनल लभ है। त्यो मान्छेले हरेकलाई माया गर्छ, सेयरिङ गर्छ र उसलाई चाहिँ ओपन अप गर्छ है, उसले चाहिँ आफूलाई खुल्ला रूपमा छोडिदिन्छ है। त्यसपछि सेल्फ रेस्पेक्ट हुन्छ, त्यो मान्छेले आफूलाई रेस्पेक्ट गर्छ। पहिला पहिला भन्छ म यस्तो म उस्तो भन्ने कति मान्छे हुन्छ नि, हो त्यो लोवर लेभलमा हो। जब त्यो मान्छे हायर लेभलमा गइसकेपछि त्यो मान्छेले के गर्छ भन्दाखेरि आफ्नो उपस्थिति, अनि आफ्नो उपस्थिति भनेको त्यहाँ अझै हामी उपस्थित छौँ नि त यो धरतीमा है, त्यसलाई उसले चाहिँ नि मान्छ, हो म छु है, र आफूलाई रेस्पेक्ट गर्ने, म ठिक छु, म राम्रो छु, म आफ्नो युनिकनेसमै ठिक छु होइन। मान्छेको सबभन्दा आफैलाई अपमान भनेको कहाँ हुन्छ भने अरू मान्छेहरू ओहो यसको त यस्तो छ, मेरो नि यस्तो भइदिए, हो सबभन्दा बढी ठुलो अपमान हो आफ्नो है, डिसरेस्पेक्ट हो कि त्यो आफ्नो डिसरेस्पेक्ट है। मान्छेले आफूले आफूलाई सम्मान गरेन भने अरू कसैले सम्मान गर्दैन। त्यो हुनाले सेल्फ रेस्पेक्ट भनेको आफूमा जे छ त्यसमा चाहिँ आफू एकदमै खुसी। त्यसपछि हो यही हो, यो युनिक, I am unique है, सेल्फ आइडेन्टिटी, म जे छु नि त्यही हो। के म के हो त भनेर कसैले भन्दा म मै हो, ममा जे छ होइन त्यो प्रति चाहिँ नि म खुसी छु, त्यो प्रति चाहिँ नि म ग्रेटिट्युड छु, म रेस्पेक्ट गर्छु, म जे छु त्यसलाई म रेस्पेक्ट गर्छु है, मलाई अरू जस्तो हुनु छैन भन्ने कुरा। अनि त्यसपछि joy, I express myself without fear, कुनै डर बिना उसले चाहिँ आफूलाई चाहिँ मजासँग एक्सप्रेस गर्न सक्छ है। जस्तो हामीले स्पिरिचुअल गुरुहरू देख्छौँ नि होइन, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँले आफ्नो कुराहरू मजाले भनिदिनुहुन्छ, उहाँलाई कुनै डर होइन, भोलि विरोध आउला, यो होला, कसले के भन्ला भन्ने कुरासँग मतलब छैन, भनिदिने होइन। ओशोले पनि आफ्नो कुरा सर भनिदिनुहुन्थ्यो, अहिले सद्गुरुले पनि आफ्नो कुराहरू कुनै डर बिना एकदम जोयफुल्ली तरिकाले, एकदम इन्जोय तरिकाबाट भनिदिनुहुन्छ। विकासानन्दजीले पनि एकदम हाँसी हाँसी आफ्नो कुराहरू राखिदिनुहुन्छ, उहाँलाई कुनै डर छैन, भोलि के होला, कसले के भन्ला, कुनै मतलब छैन है त्यो अवस्था। त्यसपछि ट्रान्सफर्मेसन हुन्छ। ट्रान्सफर्मेसन भने के हो त भन्दाखेरि त्यो मान्छेको पुरानो जिन्दगी चटक्कै छोडेर अब ऊ त्यो मान्छे नयाँ जिन्दगीमा उदायो है। अब पुरानो नराम्रो कुराहरू सबै छोडिदियो, बिल्कुल नयाँ भयो है। अब त्यसमा के हुन्छ भने transformation, I am my own father. यो भने के हो त भन्दाखेरि जन्म दिने बाउलाई त्यो बाउ होइन भने होइन, यो भने के हो त भन्दाखेरि अहिलेको म अथवा अहिलेको तपाईँ होइन। जस्तो बाबुआमाले जन्म दिएको त के हो त, एउटा चाहिँ बच्चाको स्वरूपमा दिएको हो नि त, हो त्यो कुरालाई त मान्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जस्तो मानिलिउँ तपाईँ अब हिलर बन्नु भनेदेखि तपाईँ एज अ हिलर, त्यो तपाईँले नै तपाईँलाई जन्माएको, तपाईँ नै फादर हो त्यसको है, त्यो भन्न खोजेको। त्यसरी त्यो जुन ट्रान्सफर्मेसन भएर जुन नयाँ भर्जन आउँछ नि मान्छेको, हो त्यसको चाहिँ नि पिता त त्यो स्वयं व्यक्ति हो, त्यो स्वयं व्यक्ति नै हो। त्यसैले त्यसलाई ट्रान्सफर्म गरिदियो। जस्तो कोही मान्छे एकदमै लोवरमा थियो, जस्तो यहाँ तल छ नि एकदम फियरमा अनेक कुराहरूमा यो बसिरहेको थियो, यो कुराबाट त्यो मान्छे चाहिँ अगाडि बढ्यो हो, यहाँबाट चाहिँ त्यो त्यसको स्वयंको पिता स्वयं नै भयो, उसको बाउ त्यही नै हो।
जस्तै यो तपाईँको यो फियर हुन्छ नि, डर,
त्यसपछि हजुर हजुर
डरहरू, अब डरहरूलाई हटाउनलाई जस्तै अब नेगेटिभ फिलिङ्स कहिलेकाहीँ आउँछ होइन, त्यो कुरामा चाहिँ कसरी हामीले त्यसलाई चाहिँ नि गर्ने?
हो हो, फियरहरूलाई हटाउनु मैले तपाईँलाई बताउँछु, यसलाई सिधाएर। त्यसपछि autonomy, I love myself, I am my own mother भन्छ। अब माथि अन्तिममा पुगिसकेपछि, हायर लेभलमा पुगिसकेपछि मान्छे के हुन्छ भने मेरो बाउ पनि मै हो, मेरो आमा पनि मै हो भन्ने अवस्थामा पुग्छ। त्यो भने चाहिँ कुनै फेरि घमण्ड र अहङ्कार होइन। जो चाहिँ शारीरिक रूपमा जन्म दिने मातापिता छन् तिनीहरू आफ्नो ठाउँमा सम्मानित छन्, तर त्यो मान्छेले आफ्नो जीवनलाई जसरी परिवर्तन गरेर चाहिँ त्यो लेभलमा पुग्यो नि हो, त्यो स्तरमा पुग्नुको चाहिँ नि मातापिता त्यही हो भन्नुको अर्थ त्यो मान्छे आफू पूर्ण रूपमा जिम्मेदार, फुल्ली रेस्पोन्सिबल है। मेरो मातापिता मै हो भन्नुको अर्थ के हो भने त्यो शारीरिक जन्मको होइन, त्यसको अहिलेको चाहिँ जुन क्वालिटी पर्सनको चाहिँ जुन छ नि त्यो व्यक्तित्व, त्यो व्यक्तित्वको चाहिँ जननी त्यही स्वयं हो भन्नुको मतलब त्यो आफू स्वयं जिम्मेदार हो। कति मान्छेलाई के हुन्छ भन्दाखेरि कति मान्छेहरूले के गरिदिन्छ भनेदेखि होइन म फलानुको कारणले, मेरो आमाको कारणले, मेरो बाउले केयर गरिदिएर, मेरो यसले गरिदिएर, त्यो मान्छेलाई एकछिन कसैले राम्रो मानिदिन सक्छ, तर एक्चुअलमा त्यो मान्छे खराब हुन्छ। किन भन्दाखेरि अहिले त्यो मान्छे जस्तो कोही मान्छे एउटा डक्टर छ होइन, डक्टर छ, उसले भन्छ मलाई बाउले पढाइदिएर म डक्टर भएँ होइन, ठिक छ, त्यो ग्रेटिट्युडको लेभलमा छ, त्यो चाहिँ त्यति लोवर होइन, तर त्यो ग्रेटिट्युडभन्दा माथिल्लो लेभल के छ त भन्दाखेरि त्यस्तो अहिले त्यो मान्छे डाक्टर भएर चाहिँ बाउलाई चाहिँ प्राउड गरिरहेको छ नि, भोलि त्यो मान्छेलाई डक्टर पेसा मन परेन भने फेरि दोष लाउँछ त्यही बाउलाई, बुझ्नु नि। त्यही भएर अन्तिममा गएर चाहिँ मेरो मातापिता म यो भन्नुको अर्थ के हो भने अब कसैलाई दोष छैन है। नत्र अहिले चाहिँ एकजनालाई चाहिँ लागिरहेको छ कि मेरो बाउले मलाई एमबिबिएस पढाइदिएर म डाक्टर भयो, भोलि गएर उसको डाक्टरी पेसामा उसलाई दिगदारी लाग्यो भनेदेखि उसले के भने मेरो बाउले चाहिँ मलाई बेकारमा डाक्टर पढाएर बेकारमा दुःख पायो, बरु म अर्कै काम गरे भए अहिले चाहिँ कति सुखी हुन्थेँ भन्न सक्छ है। त्यो कारणले गर्दाखेरि अन्तिममा गएर म यो यसको जिम्मेदार भनेको। अब तपाईँले फियर कसरी हटाउने भन्दाखेरि फियर हटाउनको लागि जुन यहाँ तल लोवर कन्डिसनमा आएका जुन चिजहरू थिए नि हो त्यो स्टेपबाट जान्छ। जस्तो यसमा जस्तो यो मान्छेले यहाँ गएर गिल्टी फिल गरिरहेको हुन्छ, अनि आफू अन्यायमा परेको महसुस गरिरहेको हुन्छ, अनि त्यस अरू मान्छेसँग अप्ठ्यारो महसुस गरिरहेको हुन्छ, एउटा बाउन्ड्री बनाइरहेको अवस्था हुन्छ, अनि त्यसपछि इन्जोय गर्नको लागि उसलाई चाहिँ अलिक अप्ठ्यारो भइरहेको हुन्छ, एउटा उसको चाहिँ आइडेन्टिटी है, आइडेन्टिटीले मतलब कसैले भन्छ नि म त यस्तोको छोरा, यस्तो फ्यामिलीको मान्छे, मैले त यस्तोरी हिँड्न मिल्दैन। अब इन्जोय गर्नलाई पनि त्यसलाई चाहिँ के भइदियो त अरू त्यहाँ बाधा छ है, अनि कुनै कुराहरू भन्नलाई लाज शरम लाग्ने, अनि त्यसपछि अब यसरी यो अरूसँग डिपेन्डेन्सी हुने, यो चाहिँ के छ त यी सबै यहाँ नेगेटिभ क्यारेक्टरहरू भइरहेका छन्, मतलब उसलाई चाहिँ बाधा अवरोधहरू छ। अब त्यो मान्छेले आफ्नो डर फियर हटाउनलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छे पहिला सुरुमा यी कुरा भोगिसकेको मान्छेले अब कहाँ जानु पर्यो त भन्दाखेरि ग्रेटिट्युडमा जानु पर्यो। सबभन्दा पहिला कृतज्ञ, म अहिले जहाँ जुन अवस्थामा छु होइन त्यसको लागि म कृतज्ञ छु होइन, सिम्पलिसिटी है, एकदम सरलता र अरू सबैलाई क्षमादान, यति गरेर अगाडि बढ्ने होइन। त्यसपछि रेस्पोन्सिबिलिटी, डिसिप्लिन, रियलाइजेसन होइन। अब यति हुँदा बित्तिकै त्यो मान्छेको चाहिँ फियर हट्छ, हुन्छ नि, त्यो मान्छेमा डर त्रास हट्छ, र डर त्रास हट्नमा अरू धेरै कुराले तपाईँलाई चाहिँ काम गर्छ। जस्तो एउटा जुन छ मैले तपाईँलाई औरा क्लिन गर्नु भन्ने, जुन नुन पानीले नुहाउने अनि त्यसपछि नुन पानीमा त्यो औरा क्लिन गरेर फाल्ने होइन, यो कुराले नि मान्छेको चाहिँ फियरलाई हटाइदिन्छ है। किनभने फियर पनि अरूबाट ट्रान्सफर भएर आएको हुन्छ क्या मान्छेमा है, अरूबाट ट्रान्सफर भएर आएको हुन्छ फियर पनि। त्यो फियर औरा क्लिन गर्दा जान्छ। त्यसपछि अर्को केबाट जान्छ त भन्दाखेरि तपाईँको जुन चक्र हिलिङ छ नि है, चक्र साधना, चक्र साधनाले फियर जान्छ है। त्यसपछि गएर सेल्फ हिलिङ अनि त्यसपछि मैत्रेय साधना, यी सबै कुराले तपाईँको फियर मात्रै होइन कि मान्छेको शरीरभित्र मान्छेमा भएको के मान्छेको बडीमा मान्छेको के अरे फिजिकल उसमा फिजिकलमा अनि मेन्टलमा अनि इमोसनल लेभलमा होइन, फिजिकल लेभलमा, मेन्टल लेभलमा र इमोसनल लेभलमा भएका कुनै पनि दुःख, पीर, चिन्ता, डर, भय सबै कुरालाई हटाइदिन्छ यो साधनाको यो प्रक्रियाले। साधनाका जति पनि यी छन् नि यी अङ्गहरू, यी अङ्गले नै मान्छेमा भएका ती लोवर लेभल भाइब्रेसनहरूलाई चाहिँ हटाइदिन्छ र हायर लेभलतिर लिएर जान्छ, स्पिरिचुअल लेभलतिर लिएर जान्छ। यसरी चाहिँ नि मान्छेको फियर अनि त्यसपछि अनावश्यकका चाहिँ त्यो आइडेन्टिटीहरू होइन, अनि जति पनि बाधाहरू छ तिनीहरूलाई हटाइदिन्छ। अब यो के छ भने यो उसको के अरे इनर्जी भाइब्रेसनको लेभल होइन, अघि हामीले जुन अध्ययन गऱ्यौँ होइन त्यस्तै हो, तर यसलाई अलिकति फरक ढङ्गबाट चाहिँ प्रस्तुत गरिन्छ है। यो सुरुमा अल्फा लेभलबाट होइन, यो सफरिङ अनि त्यसपछि गेटिङ बाई फ्लो प्योर अनि त्यसपछि यो चेतनाको स्तर है सम्म यसलाई अलिकति फरक ढङ्गबाट प्रस्तुत गरिएको छ है। यसमा चाहिँ नि अझै भन्नुपर्दाखेरि कन्ट्रोलेड भनेको चाहिँ नियन्त्रित है, नियन्त्रित चाहिँ नि ऊर्जा र एक्सपान्डेड फैलिएको ऊर्जा है। यसलाई चाहिँ के के कुराले चाहिँ असर पार्छ त, कति इनर्जी आउँछ त, के कुन लेभलमा रहँदा अथवा कुन सोच विचारमा रहँदाखेरि मान्छेमा ऊर्जाको स्तर के रहन्छ भन्ने कुरा है। यो राम्रोसँग बुझ्नुभयो भनेदेखि तपाईँ एकदमै राम्रो इनर्जी च्यानलमा, एकदमै राम्रो इनर्जी फ्लोमा रहनुहुन्छ। जस्तो मान्छे जुन लाज शरम मान्ने अवस्थामा हुन्छ नि है, सबभन्दा डाउन हो, सबभन्दा तल्लो स्तर भनेको मान्छे जब चाहिँ नि लज्जाको अवस्थामा हुन्छ, लज्जाको अवस्थाले मान्छेलाई चाहिँ जम्मा कति दिएको छ त 20 है, 20। यो 20 चाहिँ कतिमा 20 हो त भन्दाखेरि 1000मा है। ऊर्जाको लेभललाई 1000मा 1000लाई फुल मार्क्स राख्दाखेरि जम्मा 20 हुन्छ एउटा लज्जा। त्यसपछि गएर कुनै यो गिल्टी फिल, जस्तो कुनै गलत सोच के हो, आफैले आफैलाई एकदमै गलत र दोषी ठहराउने हुन्छ नि, म यस्तो, म उस्तो, म यो जातको, म यो ठाउँको, म यस्तो परिवारको लगायतका होइन, त्यसले चाहिँ जम्मा 30को स्तरमा। त्यसपछि उदासीन है, अब के गर्न सकिन्छ र हामीले अब भन्ने खालको चाहिँ स्तरको चाहिँ यो 50 है। त्यसपछि शोकको अवस्था है, जिन्दगी यस्तै हो भन्ने खालको चाहिँ शोकको अवस्थामा चाहिँ कति छ, 75 छ। त्यसपछि फियर, डरमा, डर अलि यो यिनीहरूभन्दा त माथि नै छ है, 1 2 3 4 चौथो भन्ने पाँचौँमा पुगेको छ। त्यहाँ फियरमा 100 है, 100। किन डरले नि मान्छेले कतिले गर्छ कि डरले होइन, भोलि मलाई रोग लाएर के हुन्छ कि उपचार गर्ने पैसा हुन्न कि भनेर नि गएर चाहिँ काम गरेर अलिकति पैसा दिएर हुन्छ। त्यो डर भनेको लोवरै हो, तर त्यो यिनीहरूभन्दा जुन लज्जा, दोषी ठान्नु, शोक गर्नु आदिभन्दा उदासीन हुनुभन्दा चाहिँ अलिकति बेटर हो। त्यसपछि डिजायर भनेको चाहना, उसलाई मलाई यो भयो भने त्यो भयो भने त्यो सुनको औँठी लाउन पायो भने त्यो आइफोन लिन पायो भने त्यो भन्ने खालका चाहिँ नि त्यो डिजायरहरू हुन्छ, त्यो चाहिँ नि 125को स्तरमा रहन्छ। त्यसपछि एङ्गर 150, त्यो डिजायरभन्दा पनि एङ्गर माथि, म यस्तो गरिदिन्छु भनेर चाहिँ नि मान्छे रिसाएर चाहिँ नि कुनै काम गर्छ भने त्यो उसलाई चाहिँ त्यो एग्रेसिभनेसमा पनि के हुन्छ नि इनर्जी हुन्छ कि, त्यसले चाहिँ नि 150 लिइरहेको हुन्छ। त्यसरी प्राइड भनेको।